Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु हो, म साउदी अरब बस्छु। आज फेरि म निस्किएको छु बाहिर फोर्दै मेरो ड्युटी ड्रेस लगाएर, किनभने आउट अफ फिङ्गर गरेर म बाहिर निस्किनेछु मार्केटतिर। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। आउन चाहिँ म फेरि बस स्ट्यान्डमा आएको छु, स्टेसनमा, किनभने 60 मिनटको वेट छ कि एकछिन बस्न पाइन्छ। अनि त्यसपछि बस आएपछि बसमा 60 मिनट भनेको त 3 मिनट भइसक्यो इन्ट्रोडक्सन गर्दा गर्दा हुन त। यो चाहिँ हाम्रो वाच टाइमको होइन, बसको टाइमिङ चाहिँ डिस्प्ले भएर हुन्छ कि। सो 3 मिनट बाँकी छ बस आउनलाई, बसमै जानु पर्यो भनेर तल झरेँ स्टेसनमा, नभए त म ब्रिज माथिबाटै यता आउट अफ गइहाल्थेँ होला। तर एउटा बसमा रमाइलो लाग्छ कि, किनभने अहिले फ्री अफ माइन्ड ड्युटी सकेर खुसी मनमा घुम्न जान्छु भनेर निस्केछु। यदि ड्युटी भएको बेला चाहिँ बाहिर निस्किँदाखेरि मनमा चाहिँ एकदमै खुलबुल खुलबुल लाग्छ कि ए अहिले एकछिनमा ड्युटी जानुपर्छ, कतै ग्रुपमा म्यासेज त आउँदैन, इमर्जेन्सीलाई आउनु पऱ्यो भनेर। तर ड्युटी सकेपछि त ओ my God, स्वर्ग नै जान्छ जस्तो लाग्छ कि। हिजो अस्ति चाहिँ म भनिरहेको थिएँ साउदीमा गर्मी आयो, गर्मी आयो, कस्तो गर्मी आयो भनेर। 3 दिनदेखि पानी परेर हेर्नु फेरि जाडो आएको, फेरि बाहिर निस्किँदा चाहिँ यस्तो हुडीहरू लगाएर निस्किनु पर्ने भएछ कि। बाहिर एकदमै चिसो के, बाहिर निस्किँदाखेरि ओ my God थर्र मुटु काम्ने जस्तो नेपालगञ्जको जाडो जस्तै भएको छ। हावा चल्ने अनि वेदर चाहिँ भित्र आकाश चाहिँ एकदमै कालो भएर आउने, एकैछिनमा झर्र पानी पर्छ कि भन्ने जस्तो देखियो। त्यही भएर म यो हुडी लगाएर निस्केँ बाहिर हिँड्दाखेरि, किनभने अहिले जाँदा पो बसमा जान्छु, आउँदा चाहिँ म हिँडेर यताउता घुम्दै घुम्दै हिँडेर आउँछु। त्यही भएर बाहिर हिँड्दा जाडो हुन्छ भने म चाहिँ लगाएर गएको। अहिले साउदीमा फेरि पानी परेर चाहिँ चिसो भएको छ, तर गर्मी चाहिँ आइसकेको छ। नेपालमा चाहिँ गर्मी आयो भनेर भन्दै थिए कतिपय साथीहरूले, तर यहाँ चाहिँ अब सिजनै थाहा भइरहेको छैन। बर्खा लाए जस्तो पनि गर्छ, अनि गर्मी आए जस्तो पनि गर्छ, जाडो भए जस्तो पनि गर्छ। रुममा बस्दा चाहिँ कुल छ, ठिकै छ, तर बाहिर निस्किँदा चाहिँ अलिक जाडो छ। सो साउदीको मेरो साथीहरू, सब्सक्राइबर साथीहरूले चाहिँ बाहिर निस्किँदाखेरि अलिकति आफ्नो केयर गरेर निस्किनु है। मार्केट त आएँ हेर्नु, यति कन्फ्युज, यति महँगो रहेछ यार, एभ्रिथिङ is so, सब कुरा महँगो राखेको छ यार। अलिक सस्तो त राख्नु यार हाम्रो लागि। कफी पनि लास्टै महँगो, मेरो कफी सकिरहेछ, त्यही भएर मार्केट पनि छिरिहालौँ भनेर आएको। हेर्नु चेन्ज चाहिँ चेन्ज भएको छ, तर महँगो। एकचोटि माथि गएर हेर्नु पऱ्यो कस्तो रहेछ यहाँको मार्केट हो। यो मार्केट ब्याग्स, बेबी ब्याग्स, होरमा ब्याग कलेक्सन नयाँ रहेछ यो। Side bag, side bag, side bag, side bag, यसो कुल यार, कति राम्रो मेकअप ब्याग हो कि के हो यो। अनि यो ब्याग पनि राम्रो छ, फेसन ब्याग, नयाँ कलेक्सन आएछ कि डोरीवाला, यसो कुल यार। यसमा पो आएछ नयाँ ब्यागहरू यार कलेक्सन। यो डोरीवाला राम्रो रहेछ। अब ईद आयो नि त, ईद आएपछि लिएर आएछ ब्याग चाहिँ। यो पनि डोरीवाला सफ्टमा। ल साथीहरू, नजिक हुने साथीहरू छुट्टी जाँदै हुनुहुन्छ भने यहाँ भिजिट गर्दा हुन्छ। यदि कमेन्ट गर्नुहुन्छ भने म लोकेसन पनि डिस्क्रिप्सनमा ट्र्याक गराइदिन्छु, भिजिट गर्ने हो भने। यो मार्केटमा चाहिँ राम्रो राम्रो क्वालिटीको ब्यागहरू आएको छ। यो सबभन्दा राम्रो सानो ब्याग, आजभोलि निशा अम्बानीले बोकिरहेको छ यो ब्याग गुच्चीभरको। यो मार्केट पनि नपाउने चिज केही पनि छैन, सब कुरा छ, सब कुरा छ, बस रोक्रा हुनु पर्यो, रोक्रा। तर मैले खोज्न आएको कुरा चाहिँ महँगो परिरहेछ, तर एउटा लिएर त जानुपर्छ, किनभने कुकिङ ओइल लिनलाई आएको थिएँ म खासमा। अनि माथि पनि हेरिहालौँ के कस्तो नयाँ ब्रान्डहरू आएको छ। अस्ति यहाँ चड्डी किन्न गएको, यहीँ रहेछ चड्डी। फेरि के कस्तो कस्तो कुराहरू आएको छ भनेर हेरिहालेँ माथि छतमा। नयाँ नयाँ कुराहरू चाहिँ थपिएको छ, थप्न चाहिँ, तर हामीलाई नचाहिने कुराहरू खालि हेर्न मात्रै माथि छिरिहालेँ, हेरिहालौँ कस्तो रहेछ भनेर। हेर्नु फुलको बगैँचा, अब घर नजिक छैन हेर्नु, रुम बगैँचा बनाउनलाई, त्यो पनि आर्टिफिसियल। सुजहरू फेरि दामी दामी पाउँछ यहाँ, धेरै हाई रेन्ज छैन, 35-50 सम्मको सुजहरू, 50 रियाल, 35 रियाल, 30 रियालको सुजहरू चाहिँ यहाँ एकदमै एभाइलेबल छ। सुजहरू चाहिँ एकदम राम्रो पाउँछ, किनभने धेरै हाई ब्रान्ड पनि छैन, धेरै लो ब्रान्ड पनि छैन। It's good, फेरि फेरि लाउनलाई चाहिँ दामी छ। एक दिन आउनु पर्ला सुज लिनलाई। मानि नेपालमा पाउने यार, पहिला पहिला पाउने 1 रुपियाँको 4वटा पाउने चक्लेट पनि पाइरहेको छ यहाँ त साउदीमा। म त हेरेरै बच्चाको याद आएको यार मलाई त। चक्लेटहरू यति अफरहरू छ बाबारे, यो कस्तो खालको चक्लेट हो, एकचोटि टेस्ट गर्नुपर्छ क्या यार। बाफ्रे बाफ, कति अफर छ यार चक्लेटहरू। हेर्नु न यो पहिला पहिला यो म्याङ्गो फ्रुट जाम के के हुन्थ्यो नि नेपालमा चाहिँ, कस्तो 1 रुपियाँको 4वटा मिल्थ्यो कि पहिला पहिला, त्यस्तै याद आयो कि कस्तो राम्रो चक्लेटहरू आउँदो रहेछ। अझै आउन चाहिँ छोडेको छैन यो चक्लेट चाहिँ है, या बनाएको हो के थाहा भएन। हेर्नु न कस्तो प्याकिङमा आएको क्या। कहिले कहिले यसो ट्राभल मन्चिङको लागि त राम्रै हुन्छ होला लिनलाई। ए हेर्नु न पुरै प्याक आउँदो रहेछ कि। ए हेर्दा कस्तो मलाई त नेपालकै याद आयो कि, झल्कै आएको। लिने कुरा आएको, महँगो भए पनि लिएर जानै पर्यो, पकाएर खानै पर्यो है साथीहरू। चेकआउट गरेर बाहिर निस्किँदा कस्तो यार माया लाग्ने एउटा लेडिज सानो बच्चा लिएर बाहिर बसिराख्नु भएको रहेछ क्या। अब माग्नलाई मुख खोलेर त मागिरहेको छैन, तर सानो बच्चा काखमा खेलिरहेर आमा छोरी यार कस्तो माया लाग्यो, खतक्कै यार लाग्यो मन मलाई। फेरि यस्तो यो खोइ किन एकदमै हेर्नै सक्दैन मनबाट। फेरि मैले झुट किन बोल्नु, मेरो फेरि हात दानवीर छ, दिएर आएँ। आमाको लागि नभए पनि छोरीको लागि चाहिँ दिएर आएँ। यस्तो यार इमोसनल लाग्छ कि यस्तो दिन भगवान्ले कहिले नदेखाओस् यार। तर पनि उसले आफ्नो मेहनत गरेर खाइरहेको छ, पुरा चोरी चकारी गरेर होइन, मागेर भए पनि आफ्नो गुजारा चलिरहेको छ। रमजानको बेलामा अल्लाह ताला सबैलाई खुसी राखुन्, सबैलाई खुसी राखुन्, सबैलाई बर्कत नवा आदा गरून्, यही भन्न चाहन्छु मेरो ब्लगमा। अहिले रमजानको बेला छ र म अहिले पाक साउदी अरबमा बसिरहेको छु र साउदी अरबले मलाई रोजगारी दिएको छ। यहाँको साउदी अरबको मक्का भन्ने अल्लाहको घर मानिन्छ र साउदी अरबमै भएको कारणले मलाई चाहिँ जे होस् भित्रैबाट फिल आउँछ कि सबैलाई अल्लाह तालाले सबैलाई माया गरून्, रक्षा गरून् र सुखले नवाजुन् भन्ने चाहन्छु। र सँगसँगै म हजुरहरूलाई एउटा सजेसन पनि लिन चाहन्छु साथीहरूले। यत्रो दिन भयो मैले ब्लग गर्न लागेको र साउदीमा अहिले लगभग 6 वर्ष कम्प्लिट भएर 7 वर्ष लाग्न लाग्यो। 7 वर्ष लाग्दाखेरि अब नेपाल जानु पर्यो। पहिला पो सिङ्गल थिएँ, नेपाल छुट्टी गएर बिहे गरेर आइएछ, म्यारिड, अहिले म्यारिड भयो, पहिला ब्याचलरबाट अहिले म्यारिड भयो। र सधैँभरि विदेश बसिराख्न चाहिँ सकिँदैन जस्तो लाग्छ। नेपाल जाँदाखेरि मैले केही बिजनेस गर्छु भनेर सोचेर आँटेको छु र के कस्तो मैले बिजनेस गर्दाखेरि सुटेबल हुन्छ भन्ने साथीहरू प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र मेरो मनमा चाहिँ मेरो आँट चाहिँ के छ भने म सानै एउटा सटर लिएर भए पनि रेस्टुरेन्ट गर्छु। रेस्टुरेन्ट पनि फास्ट फुड, जस्तो कि उभिएर भए पनि उसले त्यहाँ उभिएर खान सकोस् त्यस्तो डिस राख्न चाहन्छु। कस्तो कस्तो डिस राख्दा सुटेबल हुन्छ साथीहरूलाई चाहिँ सजेस्ट गर्न चाहिँ भन्दैछु। र सजेस्ट गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले यदि रेस्टुरेन्ट गरेँ, फास्ट फुड गरेँ भने कस्तो कुराहरू राख्दाखेरि नेपाली पिपुल, नेपाली दाजुभाइ दिदीबहिनीलाई कस्तो सुटेबल लाग्छ, कस्तो खानेकुराहरूलाई मन पर्ला। किनभने मेरो एक्सपिरियन्स के छ, म अहिले साउदीमा सोर्मा मेकिङ कार्यरतमा छु। म सोर्मा बनाउँछु, चिकन बिफ युजुअली, तर चिकनको सोर्माको मसाला प्रिपरेसन सबै कुरा मलाई थाहा छ, सबै कुरा म मेरो गरिरहेको हुन्छ। र मेरो सोच के छ भन्दाखेरि म चाहिँ नेपालमा एउटा सानो सेटअप लिएर भए पनि सोर्मा स्यान्डविच राख्ने कि मोमो डम्पलिङ र मोमोहरू राख्ने कि भन्ने सोचेको छु। के कस्तो हुन्छ साथीहरू, मैले आफ्नो जानेको कुराहरूलाई राख्दा राम्रो हुन्छ कि एक्स्ट्रा केही कुराहरू राख्दा राम्रो हुन्छ कि भन्ने साथीहरूबाट एकदम आभारी छु। साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। आज मार्केटमा नेपालमा पाउने पुरानो चक्लेटहरू के सानो सानो चक्लेटहरू, पहिला पहिला नेपालमा 1 रुपियाँको 4वटा आउने चक्लेट अहिले साउदीमा राखिरहेको छ भने यस्तो हेरेर यति खुसी लाग्यो मलाई त। किन चाहिँ मैले लिएन चक्लेट, म त्यति खाँदैन यस बच्चा जस्तो चाहिँ हेर्न चाहिँ मजा आयो कि अझै पनि यो चक्लेटहरू आउँदो रहेछ भन्ने चाहिँ लागिरहेछ। नेपालमा नगए पनि साउदीमा चाहिँ आउँदो रहेछ। साथीहरू हिँड्दा हिँड्दा यहाँ खुट्टै दुख्यो यार। त्यति टाढादेखि हिँड्दै आएँ, जाँदा त बसमा गएको मजा आयो, आउँदा चाहिँ भित्रभित्र गल्लीबाट हिँड्दै आएँ। लिने सामान लिइहालेँ। हेर्नु क्यारीमा भएको, ब्याङ्कको क्यारीमा भएको सागपात पनि उखालेर लिएर आएँ अलिअलि। आज सागपात पकाएर खाने हो कि, यस्तो साग खान मन लाग्यो नि, लोकल साग चरैया उम्रिरहेको थियो। हामी नेपालीहरू त, नेपालगञ्जीवासीहरू त अनेला बिनेला भन्छौँ, काठमाडौँ चाहिँ लट्टे भन्दो रहेछ। अनि यहाँ चाहिँ ब्याङ्कको क्यारी क्यारीमा फुलहरू रोपेछ नि त, अनि फुलहरूमा उम्रिरहेको कि म चाहिँ एक मुठा टिपेर लिएर आएँ अनि रुम पनि आएँ। अनि यदि ब्लग हजुरहरूले पुरै हेरिसक्नु भएको छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। मैले सजेसन मागेको छु। र आजको ब्लगलाई म यति राख्दै फेरि पनि नयाँ ब्लगमा उपस्थित हुन्छु भोलि। आजको लागि बाई बाई, टेक केयर।